दाइ उस नगर्नु, त्यो उस नगर्नु, ल उठाइहाल्नु, उठाइहाल्नु न। हे भगवान यार। हेलो गाइज, दर्शन नमस्ते। आज पनि म न्यू डे न्यू भ्लग चाहिँ लिएर आएको छु साथीहरू। आज बाटोमा खतरा एक्सिडेन्ट परेको छ साथीहरू है। केही हेल्प चाहिँ गरेको छु मैले पनि सक्दो है। यदि तपाईँहरूलाई यो भ्लग मन परेको छ भने चाहिँ अवश्य सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर पनि गर्न नबिर्सिनु होला। ओके, अब भिडियो सुरु गरौँ।
1 hour later.
हैट। खै अरे यार, हस्पिटल लैजाउ न हो, हस्पिटल लैजाउ न। के हेरेर बस्या सर? आउनु चाँडो आउनु, चाँडो आउनु, चाँडो आउनु, चाँडो आउनु, अझै अगाडि आउनु। ल दाइ उस नगर्नु, त्यो उस नगर्नु, ल उठाइहाल्नु, उठाइहाल्नु न। हे भगवान यार। ल उठाउनु दाइ, उठाउनु, उठाउनु। उता टाउकोपट्टि हाल्नु। यस्तो डेन्जर भइरहेछ यार, हस्पिटलमा चाँडो लानुपर्छ त।
अलिक उताल्नु, अगाडि टाउको समाउन। हेलो, टाउको समाउन।
यस्तो अघिदेखिबाट हेरिरहेको रहेछ मान्छेहरू। थेट
2000 years.
के भन्नुभयो अरे? भैँसीपाटी, भैँसीपाटी गएको कति पर्छ भनेको? अब कति भन्ने त, अब टन्नै दिनु न। कतिमा गइरहेको छु भयो?
पहिला हेर्नु।
कतिजना जाने हो र?
दुईजना।
दुईजना? भैँसीपाटी कहाँनिर?
त्यही पेसेन्टरमा।
ए इक्जाम दिनु जाला हो? अब झन् कोरियन लाउरेहरूले त धेरै ठोक्ने हो।
बात तो सही है।
कोरियन लाउरेहरूले त धेरै माग्ने हो नि त। लगभग 200 260 जति उठ्दो रहेछ। अब उसमा देखायो पठाउमा, अब त्यहीँ गएर छोडिदिने। अब त्यहीँ गएर छोडिदिने तपाईँलाई।
हजुर। मलाई होस्, त्यहाँबाट पनि यहाँ छोडिदिनु।
अँ माछा पोखरी है?
माछा पोखरी भृकुटी मण्डप होला।
अनि कहाँ? ए भगवान्, माछा पोखरी छ त यो त
ल।
अर्कै पऱ्यो क्या।
एकछिन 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 दिदीलाई कल गर्छु ल।
भनेपछि अर्कै परे जस्तो छ है तपाईँ।
म झरम।
हुन्छ हुन्छ हुन्छ।
हजुर, फेरि मलाई थाहा छैन कि। ओ my God.
A भगवान्, तपाईँ अर्कै मान्छे परे जस्तो लाग्यो। त्यहीँ गएर छोडिदिने। अब तपाईँ के नयाँ नयाँ बिहा गर्नुभयो क्या?
म
अँ
नयाँ नयाँ हो।
शङ्का लागिरहेको थियो कि मलाई।
ओके।
हेट, झन्डा छिरे यार, यहीँ रोकिदिउँ ल। क्युआर दिने ल। ल सुन्नु न, म चाहिँ भ्लगहरू पनि बनाउँछु के, तपाईँको फेस आउन सक्छ सोसियल मिडियामा हाल्न मिल्छ? फेरि नसोधिकन हाल्यो भने फेरि मुद्दा हालिदिन्छु के। ल हुन्छ, ल ल, thank you so much. ल पैसा 130 रुपियाँ। तपाईँलाई डर लाग्यो मसँग बाइकमा बस्न? डर लाग्यो होइन?
बुढाको बाइकमा बसेर पर्फेक्ट भइसक्यो है। हो र? के कारमा हिँड्नुहुन्छ अनि? ए बुढोसँगै? डर लाग्यो नि। मसँग बस्ने मान्छे डराउँछ क्या, त्यही भएर। डराउनुहुन्न, बानी भइसक्यो। कति वर्ष बुढोसँग हिँड्नुभयो होला अनि। म रोएको दिन तिमी पनि रुनु, म हाँसेको दिन तिमी पनि हाँस्नु, म बाँचेको दिन तिमी चाहिँ मर्नु। अरे मिलेन क्या हो? यो मलाई लाइट बालेर हेर न, यसरी कुदाइरहेछ फेरि मा झ्याक्ने कहाँ जान्ला यो त्यता लाइट बालेर।
अँ।
यसले रक्सी खाए जस्तो छ, यसले रक्सी खाए जस्तो छ।
अँ। रक्सी खायो भन्दा नि एउटा घमण्डी टाइपको हुन्छ नि।
ल ल हेर, ल हेर, ल हेर, ल हेर, यता लाइट बालेर यता जान्छ। ओए मुला लाइट बले, लाइट मुला तेरि मा झ्याक्ने। के भन्नुभयो अरे?
कास्ट हजुरको?
ए मेरो कास्ट, म तामाङ हो।
अँ। ए तामाङ।
तामाङ र मगर त मिल्छ नि फेरि।
हजुर।
तामाङ र मगरको के अरे साइकोलोजी मिल्छ नि,
अँ, बोलीहरू चाहिँ मिल्छ तर कल्चर चाहिँ डिफ्रेन्ट हो फेरि।
कल्चर त फरक भइहाल्छ नि।
कल्चर चाहिँ हाम्रो मगर गुरुङहरूको चाहिँ अलि मिल्छ।
गुरुङको नि फरक हुन्छ।
फरक त्यस्तो फरक चाहिँ छैन तर कतिपय कुराहरू चाहिँ सिमिलर नै छ।
हाम्रो तामाङको अलिकति फरक हुन्छ।
हाम्रो ड्रेसहरू पनि एउटै एउटै हुन्छ, जस पटुकाहरू फरक हुन्छ क्यारे। अनि जे होस्, मङ्गोलियनहरूको प्रायः जस्तो अलि सिमिलर नै हुन्छ। त्यही हो।
ल
गोल्डन दाइ।
हुन्छ, ठिक छ। तपाईँ जस्तो पनि मेरो गर्लफ्रेन्ड पाओस्। यस्तो बुझ्ने मान्छे, यस्तो बुझ्ने मान्छे अब कसले लान्छ कुन्नि।
लगानी लेखेको।
लेखेको मान्छे है। ल यस्तो बुझेको केटी पाउँदैन के हतपत, तपाईँ जस्तो बुझेको केटी पाउँदैन के। हो भने ल। अनि यति टाढाबाट कलेज जानुहुन्छ?
टाढा छैन।
ल यत्रो टाढा छ।
होइन, अब अलि हाम्रो नजिकमा त चौलाखेलमा त हो कलेज। यतै।
यतै रोकिदिने। ल
कति हो?
कति हो भन्दाखेरि 110 रुपियाँ भएको छ। ल thank you so much. यो दिदीको स्कुटर चलाउने तरिका चाहिँ बबाल लाग्यो मलाई साथीहरू, बबाल। ल हेर्नु त, यस्तो डेन्जर तरिकाले चलाउनुहुन्छ यार, वाह हेट कडा हो। यत्रो धुवाँ फ्याल्ने गाडीलाई कसरी चलाउनु दिन्छ क्या यो काठमाडौँको रोडमा? डोक्ने यार। ल हेर्नु न, यत्रो धुवाँ फ्याल्ने। ल बालेलले पहिला कारवाही गरे जस्तो लाग्थ्यो, अहिले त्यस्तै क्या अब। मासला फेरि म्या झ्याक्ने। ओ कुदाएमा टोक्ने यार, कस्तो दामी लभली साउन्ड आएको क्या त्यो बाइकको यार, मा टोक्ने। आज मौसम कस्तो दामी खुलेको हो, वाह यार, मा टोक्ने भर्खरको च्वाक केटी जस्तै यार। औ धेरै हान्नुहुन्न है, धेरै हान्नुहुन्न, धेरै हान्नुहुन्न, 50 भन्दा हान्यो भने त फेरि माटो कहाँबाट खिचेर हानिदिन्छ फेरि यार। ओ लभली, आज मौसम दामी देखेँ यार, स्वाक केटी जस्तो देखेको के, कस्तो लभली सफा क्लिन। उफ सानो सानो कुकुर कुकुर कुकुर।
छिटो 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 छिटो। अनि सानो कुकुरिया बाटोमा आएर अनि च्यापे भन्दा च्यापे च्यापे त फेरि। यो बाटोमा त 50 भन्दा हान्नु मिल्दैन, अहिले 60 हानिसक्यो यार। कहाँबाट झ्याप्प समायो भने फेरि 1000 रुपियाँ चुना लाग्छ फेरि। त्यो भएर डर लाग्ने पर्छ क्या, मजाको पैसा हानिदिन्छ फेरि ट्राफिक मामाहरूले, फेरि कहाँ बसिदिन्छ अनि फेरि रोइलो हान्छ क्या फेरि।
बात तो सही है। दौड़ना तो।
लोकेसन चेन्ज गर्नु ल,
कसरी चेन्ज गर्ने हो?
खै दिनु त, नभए त मैले इन्ड गर्नै मिल्दैन फेरि।
ए म
योन्जन भनेपछि त तपाईँहरूको बोमजन डुमजनहरू होला सँगै दाजुभाइ।
कसरी चेन्ज गर्ने? यही त हो, मध्यपुर छिमे हस्पिटल यो होइन?
होइन होइन, तपाईँको अन्तै छ होइन। ल बल्ल भयो।
चेन्ज गर्ने।
ओहो नि चेन्ज 100 200 300 400 500, 500को छैन, 1000को त छैन होला हौ मसँग। के गर्नु त हौ, ए रहेछ ल। लिनु त पहिला 500, 100 200 300 400। ल ल thank you.
एकछिन हाँस्दै बोल्दैमा राम्रो छ भनेर सोच्न पनि भएन, बिहेभियर म्याटर्स नि त।
हुँदैन।
आफूलाई कस्तो बिहेभ गर्छ, मेरो फ्यामिलीलाई कस्तो बिहेभ गर्ला, मान्छेहरूलाई कसरी ट्रिट गर्छ, म चाहिँ त्यो चाहिँ हेर्छु फेरि।
ल ठिक छ भनेपछि
मलाई चाहिँ त्यो अरू कुरा म्याटर गर्दैन, मलाई कस्तो बिहेभ गर्छ, मेरो फ्यामिली उसको फ्यामिलीलाई कसरी हेर्छ, उसले रेस्पेक्ट गर्छ कि गर्दैन, अनि मान्छेहरूलाई कस्तो कस्तोसँग ट्रिट गर्छ, मलाई चाहिँ त्यो एकदमै म्याटर गर्छ फेरि।
हजुर भनेपछि तपाईँले खोजेको केटा भनेको चाहिँ
हजुर।
फ्यामिलीलाई राम्रो हेर्ने,
अँ
अलिकति संस्कार राम्रो भएको भनौँ न, होइन, त्यस्तो टाइपको चाहिँ मनपर्छ,
अँ अँ एउटा मैले त्यही भन्न खोजेको नै त्यही हो, त्यो राम्रो फ्यामिलीबाट बिलङ गरोस् के।
बिलोङ हुनु पर्यो।
अँ, किनकि आजकलको केटाहरू कस्तो हुन्छ भने मान्छेलाई मान्छे गन्दैनन्, कस्तो ट्रिट गर्छन् क्या, मलाई त्यो मन पर्दैन।
ल ठिक छ, सही हो।
म नि आफू नि गर्दिनँ त्यस्तो ट्रिट, अनि मलाई अरू कसैले गर्यो भने मलाई नै नराम्रो लाग्छ कि।
यतै हो। तपाईँ पहिला बाइकमा यसरी हिँड्नु भएको छ?
हुँ?
तपाईँ पहिला बाइकमा यसरी हिँड्नु भएको छ?
अँ,
कति घन्टा हिँड्नु भएको छ?
बाइकमा त्यही त हो, दोलखा नि गएको हो, गोर्खा नि गएको छ।
ए बाइकमा जानुभएको थियो?
अँ,
त्यति बेला थाकेको थाकेन त आज जतिको?
अँ झन् एकचोटि त झन् सारी लाएर गएको, वान वे बसेर, वान साइड बसेर।
खेत अनि
जाँदाखेरि चाहिँ होइन, आउँदाखेरि चाहिँ साडी लगाएर आएको। थाक्छ नि, किन नथाक्नु, गोर्खाबाट आउँदा नि अस्ति कति एक महिना त भयो गोर्खाबाट आएको बाइकमै। थाक्छ के बाइकमा त।
थाकिहाल्छ नि।
बरु उयो अब बसले अलिकति टाइम लगाउँछ, छिटो हुँदैन भन्यो, बस यस्तो गाडीहरूमा थाक्दैन नि।
गाडीमा त कहाँ थाक्छ,
अँ, इमर्जेन्सी पऱ्यो भने मात्रै हिँड्यो, न त खासै हिँड्नु मन लाग्दैन बाइकमा।
त्यत्रो टाढाको बाटो किन हिँड्ने त बेकारमा, कामै छैन।
त्यतिखेर दाइ थियो जाम जाम भन्यो
अनि
आएको।
त्यही भएर बिहा गर्दाखेरि नजिकको बिहा गर्नु पर्दो रहेछ के, बिहा गर्दाखेरि नजिकको बिहा गर्नु पर्दो रहेछ के, आनन्द हुन्छ के।
हजुर।
ससुराली जान पनि नजिक होइन
तर टाढा बिहे गरेको राम्रो नि,
है।
आफू धेरै जानु नि पर्दैन, बुढी धेरै जान नि जाँदैन माइत। टाढा भएपछि चिज पनि हुन्छ, रेस्पेक्ट पनि हुन्छ, भ्याल्यु पनि हुन्छ। नजिक भयो भने त्यो सबै अब लेस हुन्छ, अलिकति कम चाहिँ हुन्छ।
कम कम त हुन्छ। सँगै बसेको बुढाबुढीको माया र विदेशमा बस्ने र नेपालमा बसेको बुढाबुढीको माया त फरक हुँदो रहेछ।
अँ, फरक हुन्छ।
हो नि, हो थाकिहालेँ नि आज।
मजाले।
हजुर।
मजाले थाकियो क्या। तर अझै मलाई त यतिखेर आइपुग्छ जस्तो लागेको थिएन नि।
बेलुका 6 बज्छ जस्तो लाग्थ्यो है।
बिहानको हिसाबले के।
अनि
तर अब आउँदाखेरि त मजाले।
झन् झन् 1 घन्टा छिटो आइपुग्यो नि।
अनि त 1-1.5 घन्टै छिटो भयो नि।
1-1.5 घन्टा छिटो भयो नि।